Okay, welcome back to Bimal Sirji YouTube channel. This is question number 1B, exercise 2.3, polynomials chapter unit 2. The question is here, is there any relation between the factor theorem and remainder theorem when a polynomial is factorized? Okay. Now this is the questions right here. Now answer है, answer यहाँ लेख्नुहोस् तपाईले। Is there any relation between factor theorem and remainder theorem? हामीले त पढ्यो हैन, उतातिर हामीले फ्याक्टर थ्योरम पनि यो उतातिर रिमाइन्डर थ्योरम पढ्यो र यो कुन हो, फ्याक्टर थ्योरम छ। त के यो दुवैमा के रिलेसन छ? Is there any relationship है? When a polynomial is factorized. ल यहाँ लेख्छु एस, सर्टकटमा लेख्न सक्नुहुन्छ एस है, तर म यहाँ लङ कटमा लेख्छु तपाईहरुलाई सबै कन्सेप्ट बुझ्नको लागि। सिम्पलमा एस लेख्दा पनि हुन्छ। ल S, factor theorem is a special case of the remainder theorem. Remainder theorem when the remainder है, when the remainder के, when the remainder is के 0 ल, when the remainder is 0 है। Factor theorem is special case of the remainder theorem when the remainder 0 है। जब रिमाइन्डर 0 हुन्छ त त्यो है स्पेशल केस हो फ्याक्टर थ्योरमको। ल यो हो। अनि तपाईले एक्स्ट्रा पोइन्ट चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ है। यो एक्स्ट्रा पोइन्ट हो, it is your choice. तपाईँ लेख्नुहोस् या नलेख्नुहोस्, बुझ्नको लागि लेख्नुहोस्। ल together they are used in the factorization. Oh no, अलि माथि गर्नु पर्यो है। ल फ्याक्टराइजेसन प्रोसेस अफ पोलिनोमियल्स। तपाईहरु यसमा कन्फ्युज नहुनु होला है, यो यति लामो एन्सर लेख्नु पर्दैन। यहाँ के लेखेको छ, भेरी सर्ट एन्सरमा यहाँ is there छ भनेको त यस लेख्दा पनि हुन्छ, यस मात्र लेखिदिनुस्, यो जरुरी छैन। यो जरुरी कति बेला आउँछ, पुरै कुरा बुझ्नको लागि। यसले के भन्न खोजेको भने है, त्यसको एन्सर के हो, yes factor theorem is a special case of the remainder theorem. Remainder थ्योरमको special case हो जब रिमाइन्डर चाहिँ 0 हुन्छ है। ल अनि together they are use in the factorization process of polynomials है। र फ्याक्टर गर्नको लागि यो है दुवै चाहिँ के हुन्छ, दुवै युज हुन्छ। ल पछि हामीलाई थाहा हुन्छ। अब ल यदि भिडियो तपाईहरुलाई लाइभ प्रसारण भिडियो यदि हेर्दै हुनुहुन्छ भने एउटै भिडियोमा हैन 1 को एफ नम्बरसम्म या अरू पनि पाउन सक्नुहुनेछ। तर इनकेस यदि बत्ती गएर वा वाइफाई कटेर यदि हैन रोक्यो भने तपाईहरुले प्लेलिस्टमा गएर चेक गर्नुपर्छ। प्लेलिस्टमा छुट्टै छुट्टै पनि म राखिदिएको हुन्छु। ल 1 को ए 1 को बी छुट्टै छुट्टै। ओके, र क्लास 9 को यो ओपिटी म्याथ बुक्सको है यो पुरा ए टु जेड मैले हैन सल्युसन्स मैले बनाएर अपलोड गरिदिएको छु। तपाईहरुले प्लेलिस्ट चेक गर्नुहोला। ल है, प्रत्येक भिडियोमा भन्ने गर्छु किन नयाँ नयाँ सब्सक्राइबरहरू हेर्छन् तिनीहरूलाई थाहा हुँदैन, तिनीहरूले कमेन्ट अझै पनि गरिरहेका हुन्छ, सर क्लास 9 यो एक्सर्साइज भनेर है, फलानु एक्सर्साइज भनेर है। त उहाँहरूको लागि छ कि सबै छ यसमा है। यसको पुरै ए टु जेड क्लास 9 को ए टु जेड है युट्युबमा छ अपलोड गरेको, प्लेलिस्ट चेक गर्नुहोला। ल र ओल्ड is gold यहाँ हेर्दै हुनुहुन्छ, एसीवाला छ है 10 सेट्स, यो पनि म गर्छु, पहिला किताब सकाउनु दिनुहोस्। ल र मेरो प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, इन्स्टाग्राम, टिकटक आइडी दिएको छ, सबमा फलो गर्नुहोस्, किनभने एजुकेसनसँग रिलेटेड धेरै कुराहरू हुन्छ है। र अहिले म है एउटा एलेक्सा ल्याएको छु है, एलेक्सालाई सोध्छु अहिले। ल Alexa, what's the time now? Alexa, what's the time in Nepal?
The time is 7:17 p.m.
7:17 PM. Alexa, Thank you.
With a smile in my voice and a ring that's blue, I'm always here for you.
के सोधु यसलाई? Alexa, who is the prime minister of Nepal?
The current Prime Minister of Nepal is Khadga Prasad Oli.
Okay, ल है, इन्टरटेनमेन्टको लागि गाना पनि है यहाँ बजाइदिन्छु, तर के छ नि कपिराइट स्ट्राइक आउँछ ल। बरु टिकटक लाइभमा तपाईँहरूलाई होइन अलिअलि मुड फ्रेसको लागि होइन अलि बजाउँछु ल। Alexa, turn off the fan.
Did you mean home bedroom fan?
Yes. Alexa, turn off the light. Alexa, turn on the light. यसमा देखिरहेको छैन है। Okay Alexa, turn on the fan.
Did you mean home bedroom fan?
Yes. Om नमः शिवाय।